नेपाल भारत सीमा क्षेत्रमा आधुनिक प्रविधिको प्रयोग मार्फत कडाई गर्ने संयुक्त कार्यदलको निर्णय। तेस्रो मुलुकका नागरिकको निगरानी बढाइने। लिपुलेख भन्ज्याङ भई हुने भारत चीन व्यापारका सम्बन्धमा नेपालको चासो। राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा रिक्त पदाधिकारी, केन्द्रीय सदस्य र विभाग प्रमुखहरूको मनोनयन। सहमहामन्त्रीमा पुरुषोत्तम यादव र प्रवक्तामा जगदीश खरेल चयन हुँदा निशा डाँगी र शिशिर खनाललाई विभागीय प्रमुखको जिम्मेवारी। गाँजाको व्यावसायिक उत्पादन र औषधिजन्य प्रयोगका लागि कानुनी व्यवस्था गर्न सरकार सकारात्मक। गृह मन्त्रालयसँगको समन्वयमा आवश्यक सहजीकरण गर्न अर्थ मन्त्रालय तयार रहेको अर्थमन्त्री वाग्लेको प्रतिबद्धता। बञ्चरे डाँडा फोहोर व्यवस्थापन छलफलमा सांसद आशिका तामाङ र उपत्यकाका मेयरहरूबीच चर्काचर्की। वातावरण तनावयुक्त बनाएपछि सांसद तामाङ बैठक छाडेर बाहिरिन्। प्रहरी सङ्गठन वा प्रहरी प्रमुखसँग आफ्नो कुनै व्यक्तिगत विवाद नरहेको रासोपा सांसद खगेन्द्र सुनारको स्पष्टोक्ति। संसदीय समितिमा उजुरी परेकाले छलफलमा बोलाउनु नियमित प्रक्रिया भएको दावी। आगामी मङ्सिर 1 गतेदेखि काठमाडौँ उपत्यकामा पशु वधशाला तथा मासु जाँच ऐन अनिवार्य लागू हुने। अस्वस्थकर मासु बिक्री वितरणमा पूर्ण रोक र कसुर गर्नेलाई जरिवाना तथा कैद सजायको व्यवस्था। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पेटभित्र 150 ग्राम सुन लुकाएर ल्याउने बङ्गलादेशी नागरिक पक्राउ। काठमाडौँ मेडिकल कलेजमा 5 दिन राखेर शौच मार्फत सुनका 2 थान डल्ला बरामद। नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन रोक्न माग गर्दै सर्वोच्च पुगेका देउवा पक्षको रिट निवेदन दर्ता भएन। सर्वोच्च अदालतले थप अध्ययनपछि मात्र दर्ता प्रक्रियाबाट निर्णय लिने। अस्ट्रेलियामा जारी टप एन्ड T20 सिरिजको पहिलो खेलमा नेपाल एन्टी स्ट्राइकसँग 8 विकेटले पराजित। पवन सर्राफको अलराउन्ड प्रदर्शनका बावजुद जित निकाल्न असफल टोलीले शनिबार बङ्गलादेशसँग खेल्ने। नमस्कार, नेपाल फ्रन्ट न्युजमा स्वागत छ। म सुनिता भट्टराई सदाझैँ देश विदेशका मुख्य मुख्य खबर लिएर तपाईँ सामु उपस्थित भएकी छु। आज मिति 2083 साल भाद्र 6 गते शनिबार, तदनुसार 21 अगस्त 2026। सम्पूर्ण सूचना र समाचारका लागि कृपया नेपाल फ्रन्ट च्यानललाई सब्सक्राइब गर्नुहोला। अब खबर विस्तारमा। नेपाल र भारतबीच सीमा क्षेत्रमा सुरक्षा निगरानी कडा पार्ने र प्रविधिको प्रयोग बढाउने निर्णय भएको छ। भारतको देहरादुनमा भदौ 4 र 5 गते बसेको सीमा व्यवस्थापन सम्बन्धी संयुक्त कार्यदलको 14औं बैठकले सीमा क्षेत्रका संवेदनशील स्थानहरूमा सीसीटीभी जस्ता आधुनिक प्रविधिको प्रयोगबाट सुरक्षा निगरानी बढाउने निर्णय गरेको हो। गृह मन्त्रालयका अनुसार दुवै देशका नागरिकको आवागमन सहज बनाउने, तेस्रो मुलुकका नागरिकको आवागमनमा निगरानी बढाउने र 10 गजा क्षेत्रको अतिक्रमण नियन्त्रण गर्ने विषयमा सहमति भएको छ। बैठकमा सीमापार अपराध, लागु औषध, मानव बेचबिखन, जाली नोट, हात हतियार तस्करी र साइबर अपराध नियन्त्रण गर्न दुवै देशका निकायबीच तत्काल सूचना आदान प्रदान सुदृढ बनाउने बारे गहन छलफल भएको छ। नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गृह मन्त्रालयका सहसचिव आनन्द काफ्लेले गर्नुभएको थियो भने भारतीय पक्षको नेतृत्व गृह मन्त्रालयकी सहसचिव पौसुमी बासुले गरेकी थिइन्। बैठकमा लिपुलेख भन्ज्याङ भई हुने भारत चीन व्यापारका सम्बन्धमा नेपालको चासो र धारणाबारे पनि छलफल भएको जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले रिक्त रहेका पदाधिकारी, केन्द्रीय सदस्य तथा विभागीय प्रमुखहरू मनोनित गरेको छ। काठमाडौँमा बसेको पार्टीको केन्द्रीय समिति बैठकले सहमहामन्त्रीमा पुरुषोत्तम यादव, प्रवक्तामा जगदीश खरेल, कोषाध्यक्षमा मनोहर प्रधान र सहकोषाध्यक्षमा वसुमाया तामाङलाई मनोनित गरेको छ। यस्तै सहप्रवक्ताको जिम्मेवारी नमिता यादव र सुरेन्द्र चौधरीले पाएका छन्। बैठकले भूपदेव शाह, सुनिल लम्साल, सुदन गुरुङ, प्रतिभा रावल र डाक्टर भानुभक्त राई लगायत 9 जनालाई केन्द्रीय सदस्यमा चयन गरेको छ। यसैगरी शिशिर खनाल, गणेश पराजुली, विराज भक्त श्रेष्ठ, इन्दिरा राणा मगर र मनिष झा लगायत 11 जना नेताहरू सचिवालय सदस्यका रूपमा मनोनित भएका छन्। रासोपाले पार्टीका 6वटा महत्त्वपूर्ण विभागहरूमा प्रमुख समेत नियुक्त गरेको छ। जसअनुसार पूर्वाधार विभागमा निशा डाँगी, अन्तर्राष्ट्रिय तथा कूटनीति विभागमा शिशिर खनाल, अर्थ विभागमा लिमा अधिकारी, सङ्गठन विभागमा प्रमोद नेउपाने, सार्वजनिक सेवा विभागमा विजय जैरू र जनस्वास्थ्य विभाग प्रमुखमा डाक्टर तोसीमा कार्की चयन भएका छन्। अर्थमन्त्री स्वर्णिम वाग्लेले गाँजाको व्यावसायिक उत्पादन र औषधिजन्य प्रयोगका लागि कानुनी व्यवस्था गर्न सरकार सकारात्मक रहेको बताएका छन्।
शुक्रबार राष्ट्रिय सभाको बैठकमा सांसदहरूले सोधेका प्रश्नको जवाफ दिँदै मन्त्री वाग्लेले गाँजा खेतीलाई वैधानिकता दिने विषयमा अर्थ मन्त्रालयले आवश्यक सहजीकरण गर्ने प्रतिबद्धता व्यक्त गरेका हुन्। मन्त्री वाग्लेले गाँजा उत्पादन तथा बजारीकरण आय, रोजगारी र राजस्व सङ्कलनको माध्यम हुनुका साथै यसको औषधीय उपयोग र नियन्त्रित प्रयोगसँग जोडिएको स्पष्ट पारे। विज्ञहरूको अध्ययन र निष्कर्षका आधारमा कानुन निर्माण गरी यसलाई व्यवस्थित गरिने बताउँदै विगतमा विकसित मुलुकहरूको दबावमा प्रतिबन्ध लगाइए पनि अहिले ती देशहरूले नै खुल्लापनतर्फ गइरहेकाले नेपालले पनि यसलाई सकारात्मक रूपमा अघि बढाउनु पर्ने उल्लेख गरे। गाँजा खेतीलाई कानुनी दायरामा ल्याउने विषय मुख्यतया गृह मन्त्रालयको कार्यक्षेत्रभित्र पर्ने भएकाले गृहमन्त्री र गृह मन्त्रालयसँग आवश्यक समन्वय गरी यसलाई प्राथमिकताका साथ अघि बढाउने अर्थमन्त्रीले आश्वासन दिएका छन्। औद्योगिक प्रवर्धन र सरकारी राजस्व वृद्धिको दृष्टिकोणबाट गाँजा खेतीलाई अर्थ मन्त्रालयले प्राथमिकता दिने र प्रक्रियालाई चाँडै निष्कर्षमा पुर्याउन पहल गरिने उनको भनाइ छ। काठमाडौँ उपत्यकाको बञ्चरे डाँडा फोहोर व्यवस्थापनबारे आयोजना गरिएको महत्त्वपूर्ण छलफल कार्यक्रममा सांसद र नगर प्रमुखहरूबीच चर्काचर्की परेको छ। सहरी विकास मन्त्रालयमा उपत्यकाका स्थानीय तहका प्रमुख, प्रभावित क्षेत्रका प्रतिनिधि र स्थानीय बीच आयोजना गरिएको बैठकमा धादिङ क्षेत्र नम्बर 1 की सांसद आशिका तामाङ र मेयरहरूबीच भनाभन भएको हो। छलफल निष्कर्षमा नपुग्दै केही मेयरहरू उठेर हिँड्न थालेको भन्दै सांसद तामाङ कड्किएकी थिइन्। प्रभावित क्षेत्रका बासिन्दाको स्वास्थ्य र समस्याप्रति गम्भीर हुन भन्दै तामाङ झगडाको शैलीमा प्रस्तुत भएकी थिइन्। बञ्चरे डाँडामा फोहोरको वर्गीकरण नगरिएको, दुर्गन्धित लिचेट सिधै खोलामा मिसाइएको र विगतका सम्झौताहरू कार्यान्वयन नभएको भन्दै उनले असन्तुष्टि जनाएकी थिइन्। यता ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले भने छलफलका क्रममा अस्वाभाविक रूपमा आक्रामक प्रस्तुति देखिएपछि अन्य मेयरहरूले विरोध गर्दा भनाभनको स्थिति सिर्जना भएको बताएका छन्। दुवै पक्षबीच कुरा नमिल्दा र माहौल बिग्रिएपछि अन्तत सहरी विकास मन्त्रालयको उक्त बैठक कुनै ठोस निष्कर्षमा नपुगी स्थगित भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद खगेन्द्र सुनारले प्रहरी संगठन वा प्रहरी प्रमुखसँग आफ्नो कुनै व्यक्तिगत विवाद नरहेको बताएका छन्। शुक्रबार रासोपाको केन्द्रीय कार्यालय वनस्थलीमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै सांसद सुनारले संसदीय समितिमा उजुरी आएपछि सम्बन्धित अधिकारीहरूलाई बोलाएर छलफल गर्नु सामान्य र नियमित प्रक्रिया भएको बताएका छन्। संसदीय समितिको नियमित प्रक्रियालाई मिडियाले दुई पक्षबीचको विवाद भन्दै अनावश्यक रूपमा प्रचार गरेको भन्दै आपत्ति समेत जनाए। अराजकता र व्यथितिको अन्त्य गर्दै सुशासन स्थापना गर्न र भ्रष्टाचार विरुद्ध लड्नका लागि नै रासोपाको जन्म भएको उनको भनाइ छ। सर्वोच्च अदालतको परमादेशपछि सरकारले 2.5 दशक पुरानो पशु वधशाला र मासु जाँच ऐन 2055 चरणबद्ध रूपमा देशैभरि लागू गर्ने भएको छ। पहिलो चरण अन्तर्गत आगामी मङ्सिर 1 गतेदेखि काठमाडौँ उपत्यकाका काठमाडौँ, ललितपुर र भक्तपुरका सम्पूर्ण स्थानीय तहहरूमा यो ऐन अनिवार्य रूपमा लागू हुनेछ। नयाँ व्यवस्था अनुसार अब पशु वधशाला स्थापना गर्न र मासु पसल सञ्चालन गर्न अनिवार्य इजाजत पत्र लिनुपर्नेछ। वध गर्नु अघि र वध गरिसकेपछि मासु निरीक्षकबाट अनिवार्य स्वास्थ्य परीक्षण गराई स्वस्थ प्रमाणित चिन्ह लगाएको मासु मात्र बिक्री वितरण गर्न पाइनेछ। बिना इजाजत वधशाला चलाउने वा रोगी पशुपन्छीको दूषित मासु बेच्नेलाई कडा जरिवाना र कैद सजायको व्यवस्था गरिएको छ। दोस्रो चरणमा माघ 1 गतेदेखि उपत्यका बाहिरका सबै महानगर र नगरपालिकाहरूमा, आगामी 2084 साउन 1 गतेदेखि देशभरका सबै गाउँपालिकाहरूमा यो ऐन लागू गरिनेछ। व्यवसायीहरूले ऐन कार्यान्वयनको स्वागत गरे पनि उपत्यकामा व्यवस्थित र आधुनिक वधशालाको अभाव रहेकोले पूर्वाधार निर्माणमा सहजीकरण गरिदिन सरकारसँग माग गरेका छन्। पेटभित्र सुन लुकाएर नेपाल ल्याउने एक बङ्गलादेशी नागरिक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेका छन्। पक्राउ पर्नेमा बङ्गलादेशी नागरिक मोहम्मद रसेल हवलदार रहेका छन्। फ्लाइ दुबईको उडान मार्फत काठमाडौँ ओर्लिएका उनलाई शङ्का लागेपछि विमानस्थल सुरक्षा प्रहरी कार्यालयको सादा पोसाक टोलीले नियन्त्रणमा लिएको थियो। सोधपुछका क्रममा उनले 150 ग्राम सुन पेटभित्र लुकाएर ल्याएको बताएपछि सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेजमा लगेर एक्सरे जाँच गराइएको थियो। अस्पतालमा परीक्षण गर्दा पेटभित्र सुन रहेको पुष्टि भएपछि उनलाई 5 दिनसम्म अस्पतालमै भर्ना गरेर राखिएको थियो। विमानस्थल प्रहरीका अनुसार औषधिको सहायताले 5 दिनपछि क्याप्सुल आकारमा 2 थान सुनका डल्ला निकालिएको छ।
बरामद गरिएको 150 ग्राम सुनसहित पक्राउ परेका बङ्गलादेशी नागरिकलाई आवश्यक छानबिन र कानुनी कारवाहीका लागि त्रिभुवन विमानस्थल भन्सार कार्यालयमा बुझाइएको छ। नेपाली काङ्ग्रेसको संस्थापन इतर समूहले आगामी असोजका लागि तय भएको 15औं महाधिवेशन रोक्न माग गर्दै लगेको निवेदनमा सर्वोच्च अदालतले थप अध्ययन गर्ने भएको छ। नेपाली काङ्ग्रेसको संस्थापन इतर समूहका निवर्तमान सभापति शेरबहादुर देउवा र निवर्तमान उपसभापति पूर्णबहादुर खड्काको तर्फबाट परेको रिट निवेदनमा सर्वोच्च अदालतले थप अध्ययन गर्ने भएको हो। नेता दीपक खड्का र अधिवक्ता श्रवण कुमार श्रेष्ठ वारेस अनुमति लिएर निवेदन पेश गर्न सर्वोच्च अदालत पुगेका थिए। तर सर्वोच्च अदालत प्रशासनले थप अध्ययन गर्नुपर्ने भन्दै रिट दर्ता नगरी होल्डमा राखेको जानकारी गराएको छ। विशेष महाधिवेशनबाट निर्वाचित नेतृत्वले एकपक्षीय रूपमा आगामी असोज 16 देखि 19 गतेसम्मका लागि 15औं महाधिवेशनको तालिका सार्वजनिक गरेपछि त्यसविरुद्ध यो रिट पेश गरिएको हो। यसअघि पनि संस्थापन इतर समूहले विशेष महाधिवेशनको वैधतालाई चुनौती दिँदै सर्वोच्चमा दिएको पुनरावेदनमा अदालतले पुनः सुनवाईको आदेश दिइसकेको छ। पार्टीको आधिकारिकता सम्बन्धी मुद्दा अदालतमा विचाराधीन रहेकाले अन्तिम निर्णय नभएसम्म महाधिवेशन सम्बन्धी सम्पूर्ण कार्य रोक्न अन्तरिम आदेशको माग गरिएको छ। अस्ट्रेलियाको डार्विनमा जारी टप एन्ड T20 सिरिजको आफ्नो पहिलो खेलमा नेपाली टोली पराजित भएको छ। शुक्रबार डार्विन स्थित DXC एरेनामा भएको उद्घाटन खेलमा नेपाल एन्टी स्ट्राइकसँग 8 विकेटले पराजित हुन पुग्यो। टस हारेर पहिले ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 122 रनको सामान्य योगफल खडा गरेको थियो। नेपालका अलराउन्डर पवन सराफले सर्वाधिक 41 रनको योगदान दिएका थिए भने लोकेश बमले 16 र नारायण जोशीले 15 रन जोडे। नेपालले प्रस्तुत गरेको 123 रनको लक्ष्य एन्टी स्ट्राइकले 15 ओभरमा मात्र 2 विकेट गुमाएर सजिलै पुरा गर्यो। एन्टीका लागि दोजी होगन बोजमले अभिजित 50 रन र जोर्डन सिल्कले अभिजित 42 रन बनाए। नेपालका लागि बलिङतर्फ दुवै विकेट पवन सराफले लिएका थिए। हारका बावजुद प्रतियोगिताको पहिलो खेल खेलिसकेको नेपाल अब दोस्रो खेलमा शनिबार बङ्गलादेशको हाई पर्फर्मेन्स टोलीसँग प्रतिस्पर्धा गर्नेछ। नेपाल फ्रन्टमा नियमित समाचार आउनेछ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गर्न र नेपाल फ्रन्टको फेसबुक पेजलाई फलो गर्न पनि नभुल्नुहोला है। तपाईँको समय शुभ रहोस्। नमस्ते।